आज पहिलो दिन पहिलो सोमा दर्शकहरूले अबके बार पल सरकार भन्दै निस्किनु भएको छ, कस्तो लागिरहेको छ पल?
मलाई खुसी लाग्छ एकदमै।
मुभी एकदम बबाल छ, एकदम हार्ट टचिङ छ हैन।
एकदम बेस्ट गर्नु भएको छ, धेरै राम्रो।
धेरै रोयो पनि। हजुर, एकचोटि सबैजना फिल्म हेर्न आउनु होला भन्न चाहन्छु म चाहिँ।
एकदमै हिस्टोरी मुभी छ हैन, सत्य घटना बताइएको छ, सम्पूर्ण परिवारसँग हेर्नुपर्छ हैन, फ्यामिलीसँग हेर्नुपर्छ।
फिल्ममा नरुने मान्छे कोही पनि छैन।
हलको सबै रोइरहेको थिए?
हलको सबै रोइरहेका थिए। अझ मलाई चाहिँ सब
आफ्नो बच्चाहरूलाई ल्याएर हरेक प्यारेन्ट्सहरूले हेराउनुहोस् र गाउँ गाउँमा लगेर यो मुभीलाई चाहिँ देखाउनुहोस्। कङ्ग्रेचुलेसन।
पहिलो दिनको पहिलो सोको पहिलो माया दिन चाहिँ आउनु भएको छ जतिजना नेपालभरिबाट दर्शकहरू, सबैलाई धन्यवाद छ। मैले बिहान पनि नेपालगञ्जको माया भनेर सेयर गरेको थिएँ र पूर्व बिर्तामोडदेखि लिएर सबैतिर बुटोल, दाङ सबैतिर माया पाइरहेछौँ र आज काठमाडौँको यो मायालाई पनि धन्यवाद छ। त्यही नै हो। रातभरि चाहिँ कस्तो होला के होला हुन्छ नै, त्यो त रिजल्ट आउनुभन्दा एक दिन अगाडि त हामी गाह्रो हुन्छ नै। बेलुका सुत्न अलि लेट भयो अनि भगवान्लाई सबै जिम्मा भगवान्लाई दिएर
खुसी लाग्यो सबैजनाको रियाक्सन्सहरू हेरेर। हामीले एक्सपेक्ट गरेको थियो मन पराउनुहुन्छ भनेर, उहाँहरूले मन पराइदिनु भयो, रुनुभयो, आफ्नो कहानी फिल गरेर रुनु भएको नि त।
दर्शकहरूले धेरै माया दिनुभयो, सोचेको भन्दा धेरै माया दिनुभयो। अब अझै अरू अरूमा गएर बुझ्नै बाँकी छ, अझै मतलब रिभ्यूहरू हेर्दै जाँदैछौँ हामी सबै हलमा।
कथा भनिरहने मान्छे आफै कथाको पात्रको रूपमा आउँदाखेरि पनि स्वीकारिदिनु भएको रहेछ। त्यो चाहिँ मेरो लागि एकदम रमाइलो अनुभूति हो। साथीहरूले त एकदम राम्रो काम गर्नुभएको छ, चलचित्र राम्रो बनेको छ।
www.majjakotv.com रमाइलो छ।
सबै राम्रो छ, नराम्रो भन्नै मिल्दैन, अगाडिदेखि लास्टसम्म।
आँखा रातो रातो छ, रोएर आउनु निस्किनु भयो क्या?
कहाँ रुनु त अब रोइहालिन्छ नि, सबै रोगो होला, तर अब हेरौँ त्यति।
केले चाहिँ भयो त्यस्तो?
अब केले भन्दाखेरि फर्स्टदेखि नै लास्टसम्म स्टोरीदेखि लिएर स्क्रिप्ट सबै राम्रो छ मुभीको।
आमालाई कसरी सम्झिनु?
आमालाई त कसरी सम्झिने, छातीमा हात राख्ने सम्झिने। फाइन।
तपाईँ रुनु भयो क्या?
हजुर।
रुवाउँछ फिल्मले?
रुवाउँछ, रुवाउँछ। हजुर, एकदम राम्रो लाग्यो।
के मन पर्यो सबैभन्दा?
त्यो आमाको माया अब छोडेर जानु हुँदैन रहेछ, विदेश गएपछि बिर्सिनु हुँदैन रहेछ।
विदेश जानुहुन्छ अनि आमाको माया धेरै हुन्छ?
होइन, अब बिर्सिन्छ नि त, त्यहाँ गएर बिर्सिने रहेछ नि त। अब त्यहाँ चाहिँ अब बिर्सेको छैन, तर बाध्यतामा परेछ नि त।
भनेपछि मन छुन्छ फिल्मले।
हजुर।
कस्तो लाग्यो तपाईँलाई?
रियल स्टोरी अहिलेको जनताको अहिलेको चाहिँ रियल स्टोरी जस्तै लाग्यो अहिले।
मन छुन्छ भनेपछि?
रियल स्टोरीले नै मन छोयो, जे होस् राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई?
धेरै राम्रो, एकदम
राम्रो छ, तर इन्डिङ चाहिँ हल्का ब्याड छ होइन, अरू त एकदम राम्रो।
सबभन्दा कस्तो राम्रो छ एक्टिङ?
एक्टिङ ओभरअल सबैको राम्रै छ एक्टिङ।
कस्तो लाग्यो तपाईँलाई?
मुभी एकदम बबाल छ, एकदम हार्ट टचिङ छ होइन, एकदम मुटु अब मेरो त झरझर झर्किरहेछ, हजुर, एकदम अस्ति।
धड्कन बढ्ने गरेको छ। कस्तो लाग्यो तपाईँलाई?
म त आफूलाई सम्हाल्नै सकिनँ, एकदम खतरा एकदम।
भयो। कस्तो लाग्यो?
अब यो आमाको कुरै नगरौँ न, टेन्सन हुन्छ।
कस्तो लाग्यो तपाईँलाई?
एकदमै भावुक बनायो त्यो।
फर्स्ट टाइम नै हेरेँ उहाँको मुभी चाहिँ मैले।
फर्स्ट टाइम हेर्नुभएको? भनेको फिल्म हेर्नुभन्दा अगाडि कसरी सोच्नुहुन्थ्यो पल्सालाई फिल्म हेरेपछि कस्तो लाग्यो?
मलाई त राम्रो त पहिलेबाट लाग्नुहुन्थ्यो कि, तर चाहिँ अहिले उहाँको एक्टिङ त्यो मैले पहिले चाहिँ म्युजिक भिडियो हेर्थेँ कि, अहिले चाहिँ त्यो सिनहरू के एकदम इमोसनल टाइपको चाहिँ एकदम बेस्ट गर्नुभएको छ, धेरै राम्रो।
कस्तो लाग्यो दिदी तपाईँलाई?
एकदमै राम्रो।
मन छोयो भनेपछि?
एकदमै राम्रो लाग्यो।
पनि भयो?
रोएँ धेरै।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो दिदी?
हजुर, धेरै राम्रो, धेरै रोयो पनि। हजुर, एकचोटि सबैजना फिल्म हेर्न आउनु होला भन्न चाहन्छु म चाहिँ।
कस्तो लाग्यो तपाईँलाई?
धेरै राम्रो लाग्यो।
हामी जस्तो टिनेजले चाहिँ यो फिल्म हेर्नै पर्छ, हाइली रिकमेन्डेड। हामी टिनेजहरूले अब पछि भविष्यमा विदेशिनु पर्ने हो कि विदेशिँदाखेरि कस्तो कस्तो कदमहरू चाल्नुपर्छ, कुन वेबाट जानुपर्छ लिगल्ली हो, त्यस्तो त्यस्तो कुराहरूले चाहिँ धेरै नै जनचेतना जगाउने फिल्म छ यो।
एकदमै सत्य घटनामा आधारित कहानी छ होइन। नेपालमा, नेपाल फिल्म इन्डस्ट्रीमा यो मुभी चाहिँ मैले यस्तो मुभी चाहिँ कहीँ पनि हेरेको छैन। एकदमै हिस्टोरी मुभी छ होइन, सत्य घटना बताइएको छ, सम्पूर्ण परिवारसँग हेर्नुपर्छ होइन, फ्यामिलीसँग हेर्नुपर्छ, सम्पूर्ण कलेजहरूमा यो मुभी देखाउनै पर्छ। नेपाल चाहिँ हजुर मुभी चाहिँ बबाल छ है, मुभी चाहिँ एकदमै बबाल छ।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
हजुर, एकदम राम्रो। आमा भन्ने शब्द एक त आफैमा त्यति प्यारो शब्द हो होइन, एकचोटि सबैजना आएर हेरिदिनु होला, एकदम राम्रो छ।
हजुर, एकदम राम्रो छ।
धेरै राम्रो छ, सबै आएर हेरिदिनु होला, धेरै धेरै राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ।
रुनु पनि भयो कि? आँखा रातो रातो छ। कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो छ, सबैजना आएर हेरिदिनुहोस्।
कस्तो लाग्यो?
एकदम उत्कृष्ट।
कस्तो लाग्यो दिदी तपाईँलाई?
एकदम राम्रो छ है मुभी, समय सान्दर्भिक, एकदम राम्रो छ, बेस्ट विसेस।
कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो छ है।
तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो मुभी, पर्सनली भन्नुभयो।
मन छुन्छ एउटा आमाले चाहिँ सन्तानप्रति गरेको माया र सन्तानले पनि विभिन्न कालखण्डमा चाहिँ उसले भएका पीडालाई चाहिँ बिर्सेर चाहिँ घरको परिवारको समस्यालाई समस्याको रूपमा लिन सकिँदैन भन्ने कुरालाई पनि देखाएको छ र ओभरअलमा एकदम राम्रो छ। फिल्ममा नरुने मान्छे कोही पनि छैन। हस्, thank you.
हलको सबै रोइरहेको थियो?
हलको सबै रोइराखेको थिएँ। अझ मलाई चाहिँ सबै कुरा राम्रो लाग्यो। अन्तिममा अझै थोरै पोजिटिभ भइदिएको भए अझ चाहिँ रोको मान्छे एकचोटि हाँसेर बाहिर निस्किन्थ्यो भन्ने हो, तर पनि एकदमै धेरै राम्रो छ।
ह्याप्पी एन्डिङ छैन?
ह्याप्पी एन्डिङ पनि छ, ह्याप्पी एन्डिङ पनि छ, तर जति हामीले अपेक्षित गरिन्थ्यो त्यति मात्रै नभयो।
कस्तो लाग्यो?
एकदमै राम्रो छ मुभी।
कस्तो लाग्यो?
दामी छ, राम्रो छ, रुन मन लाग्ने फिल्म छ।
कस्तो लाग्यो दिदी यहाँलाई फिल्म?
एकदमै स्टार्टिङदेखि इन्डिङसम्म एकदमै मिनिङफुल छ। नेपालमै पहिलोचोटि यस्तो राम्रो मिनिङफुल मुभी हेरेको। आफ्नो बच्चाहरूलाई ल्याएर हरेक प्यारेन्ट्सहरूले हेराउनुहोस् र गाउँ गाउँमा ल्याएर यो मुभीलाई चाहिँ देखाउनुहोस्। कङ्ग्रेचुलेसन। स्टार्टिङदेखि इन्डिङसम्म चाहिँ मिनिङफुल छ हरेकलाई। यस, thank you.
एकदमै राम्रो छ, एकदमै राम्रो छ, एकदमै धेरै रोएँ, स्टार्टिङदेखि इन्डिङसम्म नै रुनी नै छ कि, एकदमै राम्रो
फिल्म, एकदम राम्रो छ है।
असाध्यै राम्रो, हार्ट टचिङ, रुवा रोए है।
कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो थियो।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो दिदी तपाईँलाई?
हजुर, हाम्रो दाङको सान पल्सा। आबाट आमा, सबैजना आउनु होला।
आबाट।
आज पहिलो दिन पहिलो सोमा दर्शकहरूले आपके बार पल सरकार भन्दै निस्किनु भएको छ, कस्तो लागिरहेको छ पल?
मलाई खुसी लाग्छ एकदमै। धन्यवाद तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई र जति पहिलो दिनको पहिलो सोको पहिलो माया दिन चाहिँ आउनु भएको छ जतिजना नेपालभरिबाट दर्शकहरू सबैलाई धन्यवाद छ। मैले बिहान पनि नेपालगञ्जको माया भनेर सेयर गरेको थिएँ र पूर्व बिर्ता मोडदेखि लिएर सबैतिर बुटोल, दाङ सबैतिर माया पाइरहेछौँ र आज काठमाडौँको यो मायालाई पनि धन्यवाद छ। त्यही नै हो।
हिजो रात चाहिँ कसरी बित्यो तपाईँको? कतिचोटि बिउजिनु भयो, झसङ झसङ के के भयो अलिकति सुनाउनु न।
एकदम एकदम रातभरि चाहिँ कस्तो होला के होला हुन्छ नै, त्यो त रिजल्ट आउनुभन्दा एक दिन अगाडि त हामी गाह्रो हुन्छ नै। बेलुका सुत्न अलि लेट भयो अनि भगवान्लाई सबै जिम्मा भगवान्लाई दिएर र जिउँदा भगवान् हाम्रो दर्शक दीर्घालाई चाहिँ उहाँलाई सुम्पिएर सुतेँ म र बिहान उठ्दा सबैतिर राम्रो भइरहेछ। हल भिजिटमा छौँ अहिले हामी। सो त्यही हो, भगवान् हाम्रो जिउँदो भगवान् हाम्रो दर्शकहरूलाई चाहिँ धन्यवाद छ यो मायाको लागि।
अब सिमरनजी त पहिलो नै सुपरहिट हो, दोस्रो फिल्मको पहिलो दिनको यो अनुभव कस्तो भइरहेछ?
एकदमै खुसी लाग्यो सबैजनाको रियाक्सन्सहरू हेरेर। हामीले एक्सपेक्ट गरेको थियो मन पराउनुहुन्छ भनेर, उहाँहरूले मन पराइदिनु भयो, रुनुभयो, आफ्नो कहानी फिल गरेर रुनु भएको हो नि त। सो यो सब देख्दाखेरि चाहिँ हामीले गर्न खोजेको कुरा चाहिँ गऱ्यौँ होला जस्तो फिल भइरहेछ।
उषाजी, पहिलो डेब्यू फिल्म यस्तो माया पाउँदा कस्तो फिल भइरहेछ?
एकदमै खुसी लाग्दो रहेछ होइन। पहिलो अनुभव एकदमै राम्रो थियो, दर्शकहरूले धेरै माया दिनुभयो, सोचेको भन्दा धेरै माया दिनुभयो। अब अझै अरू अरूमा गएर बुझ्नै बाँकी छ, अझै मतलब रिभ्यूहरू हेर्दै जाँदैछौँ हामी सबै हलमा। म चाहिँ एकदमै खुसी छु।
साइरश्रीको अनुभव सुनाउनु न, कस्तो भयो?
रमाइलो लागिरहेछ। अब कथा भनिरहेको मान्छे आफै कथामा पात्र रूपमा आउँदाखेरि, कथा भनिरहने मान्छे आफै कथाको पात्रको रूपमा आउँदाखेरि पनि स्वीकारिदिनु भएको रहेछ। त्यो चाहिँ मेरो लागि एकदम रमाइलो अनुभूति हो। साथीहरूले त एकदम राम्रो काम गर्नुभएको छ, चलचित्र राम्रो बनेको छ। यहाँहरूले चलचित्रबाट एकदमै आनन्द लिनुहुन्छ।
यता सरको अनुभव?
मेरो पनि एकदमै राम्रो भयो। अब मेरो पनि पहिलो हो, सिरियल म्युजिक भिडियोहरूमा चाहिँ गरिसकेको थिएँ, फिल्म पहिलो हो, त्यही पनि एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ, एकदम खुसी छु। सबैले आएर हेरिदिनु होला र हेर्नुभएका सबैलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
राम्रो गर्नुभयो भन्नुभएको छ होइन। अब इन्डस्ट्रीबाट मिडिया पर्सनहरू जसले पनि फिल्म हेर्नुभएको छ, पर्सनली म्यासेज गर्नुभएको छ, राम्रो गरेको छ भनेर, त्यो सबै सुन्दा चाहिँ राम्रै गरेको रहेछु भनेर लागेको छ मलाई पनि।
मेरो त त्यसरी पर्सनली धेरैजनाले त भन्नुभएको छैन, तर आज एकजना भाइले चाहिँ तपाईँको क्यारेक्टर कस्तो खतरा भनेर भन्नुभयो, मलाई एकदम खुसी लाग्यो।
हो, तपाईँ त राति सुत्न पनि सकिनँ भन्दैन थियो अघि पार्किङ।
हजुर हजुर हजुर, एकदम राति झस्किरहेको थिएँ के हुन्छ, हामीले यति मेहनत गरेको छौँ, फेरि मैले अलिक फरक खालको क्यारेक्टर गरेको छु होइन, अब अडियन्सले एक्सपेक्ट गरेको भन्दा अलिक फरक छ। सो मलाई चाहिँ कसरी लिइदिनुहुन्छ होला, मैले गरेँ, मैले जस्टिस गरेँ कि गरिनँ त्यो क्यारेक्टरलाई, त्यो सब कुरालाई चाहिँ म एकदम धेरै ओभरथिङ्क गरेर निन्द्रा लगाइरहेको थिएन, अनि अलिक गाह्रो भयो सुत्नलाई।
हामी एकचोटि हलमा हाई गर्नुपर्ने भयो, अर्को सो सुरु भयो अरे, हामी एकचोटि आइहाल्छौँ फेरि है। ल आउनुहोस्, हामी एकचोटि हाई गरिदिउँ, अर्को सो फेरि स्टार्ट हुन थालेछ है त।